लाइफमा सायद पहिलोचोटि राम्रो काम गरेको भने सायद म विदेश आउनु होला, किनकि मैले लाइफमा धेरै चिज आँटेँ, सबै चिजमा फेल, हरेक चिजमा हरेस खाइसकेर मैले होइन पहिलोचोटि जब मैले पाइला विदेशमा राखेँ, सायद मैले अब मेरो सपना पुरा गर्छु होला भन्ने सोच राखेको थिएँ होइन। एटलिस्ट सोचे जस्तो त केही थिएन, तर होइन नेपालबाट सोचेर आए जस्तो, तर एटलिस्ट केही गर्न सक्छु भन्ने चाहिँ नि क्षमता चाहिँ नि आफूमा पलाएको थियो होइन। र अहिले म त्यही कदममा चलिरहेको छु, केही गर्न सक्छु भनेर होइन। जुन चाहिँ नि म नेपालमा हुँदाखेरि एक सुको हुन्थेन, बाआमासँग माग्नु पर्थ्यो प्रत्येक दिन होइन। जे होस् त्यो चाहिँ नि सिचुएसन क्रिएट भएको छैन अहिले चाहिँ नि, जुन दिनदेखि म विदेश आएको छु र अहिले चाहिँ नि होइन प्रशस्त आफूलाई चाहिए जति खोजे जस्तो होइन, जे मिठो लाग्यो त्यही खान पाइएको छ। तर एटलिस्ट होइन सोचे जस्तो काम र भने जस्तो त अर्काको देशमा होइन गर्नुलाई त्यति सजिलो त नहुँदो रहेछ। तर पनि होइन जे होस् आफ्नो दिन चाहिँ नि होइन कसरी बित्छ भन्दाखेरि विदेशमा आइसकेपछि एक महिनाको सेलेरी थापिसकेपछि फेरि अर्को दिनको अर्को दिन होइन कहिले आउँछ सेलेरी थाप्ने भनेर त्यसरी कुर्दा कुर्दा त्यति सजिलैसँग दिन कटेको पनि थाहै हुँदैन कि। 4 हप्ताको ग्याप हुन्छ एक महिनामा होइन, 4 हप्ता कतिखेर बित्छ थाहै हुँदैन। हप्तामा एक दिन छुट्टी हुन्छ, एक महिना सेलरी थाप्यो, अर्को महिना अब एक हप्ता बितिसकेपछि ओहो 7 दिन बितिसकेछ, अब धेरै दिन होइन केही दिन त छ नि भनेर त्यसरी नै कुर्दा होइन सजिलैसँग दिन बितेको नि थाहै हुँदैन। अनि रमाइलो छ दिनहरू, जसोतसो साथीभाइहरूसँग हाँसी खुसी गरेर बित्छ। अनि गाह्रो त्यस्तो केही भन्नु गाह्रो त छैन होइन, तर पनि एटलिस्ट सोचे भन्दा बेग्लै संसार छ। अब लाइफमा केही गर्छु भनेको थिएँ, केही गर्न नसके पनि होइन जिन्दगीमा हरेस नखाइकन अगाडि बढ्नु नै त्यही ठुलो कुरा हो भनेर म अगाडि बढिरहेको छु। र अरूलाई पनि होइन लाइफमा केही गर्नुको लागि टिप्सहरू बाँडिरहेको छु कि एक ठाउँमा भन्दा अर्को ठाउँमा गएर सकेसम्म केही गरौँ भनेर लाइफमा होइन एकै ठाउँमा बसेर मान्छेले केही गर्न नसक्दो रहेछ, त्यो चाहिँ नि मैले विदेशमा आएर बुझेको छु। र मैले यहाँ धेरैजनालाई पनि देखेको छु र सबैजनाको लाइफको स्टोरीहरू धेरैजनाको सुन्दाखेरि होइन सबै चाहिँ नि धेरै जस्तो विदेश आउने भनेको सुखमा भन्दा नि दुःखमा हुर्केर आउनेहरू रहेछन्। र मलाई होइन एटलिस्ट तिनीहरूबाट पनि केही शिक्षाहरू मिलेको छ, केही सिक्नमा पाइरहेको छु र उनीहरूले गर्दा पनि म होइन आफूले आफूलाई केही अगाडिसम्म हदसम्म बढाउन पाएको छु र साथीहरूसँग होइन घुलमिल भएर अगाडि बढ्न पाइरहेको छु। त्यही हो खुसीको कुरा भनेको। नयाँ ठाउँमा आएर नयाँ नयाँ मान्छेहरूसँग भेला भइयो, नयाँ नयाँ मान्छेहरूलाई चिनियो। र नेपालमा म त्यति साह्रो अरूसँग पनि घुम्थेन र धेरै टाढा टाढा अरूसँग जाने त दूर हिँड्दा नि हिँड्थेन। तर यता आइसकेपछि मेरो के भयो भने धेरैजनासँग हिँड्ने बोल्ने बानी बस्यो र सबैसँग फ्रेङ्कली भइयो र फ्रेन्डसिप पनि गहिराइमा होइन राम्रो भयो र यताउता हिँड्न पनि सहज भयो र बाटोघाटोदेखि लिएर सबै चिजहरू सहज भयो। केही केही बुझ्न पाइयो जुन चाहिँ नि मैले होइन बुझेको थिएन, जुन चाहिँ नि बाहिर निक्लेपछि मात्र थाहा हुँदो रहेछ बाहिरको संसार कस्तो हुन्छ भनेर म चाहिँ नि विदेश आएपछि थाहा भयो। यानि कि म नेपालमा हुँदाखेरि घरदेखि बाहिर ननिक्लिने मान्छे घरदेखि यत्रो टाढा आउँदाखेरि मलाई एक महिनासम्म झन्डै धेरै गाह्रो परेको थियो। यो सिचुएसन सायद मलाई मात्र होइन हरेक नेपालीहरूलाई हुन्छ, सायद घरदेखि बाहिर बाहिर घुम्दै हिँड्नेहरू काम गर्दै हिँड्नेहरूलाई पनि गाह्रो हुन्छ। किनकि यो भनेको हामी घरदेखि टोटल्ली टाढा हुनु भनेको त टोटल्ली होइन यादहरू आइरहनु हो उनीहरूको होइन घरको मान्छेको, त्यसैले एकदम गाह्रो पनि हुन्छ। किनकि घर भनेको अब घरदेखि त नेपालदेखि नै नेपालको कुनै कुनामा गएर बस्नु त केही जस्तो हुँदैन एकछिन होइन काम गर्नको लागि, किनकि भेट्नलाई जानलाई सजिलो हुन्छ, केही नजिकै छु भन्ने त्यो सोच हुन्छ। तर घरदेखि नै पुरै देशैभन्दा टाढा आउँदाखेरि त होइन लास्टै सोचमा आउँदो रहेछ कि म धेरै टाढा छु, चाहे पनि भेट्न जान सकिँदैन नि त, त्यही भएर पीडा भन्ने चिज छुट्टै हुँदो रहेछ, मनमा अलिकति दुःख लाग्दो रहेछ। त्यही भएर महिना दिन सर्भाइभ गर्नलाई एकदम गाह्रो हुँदो रहेछ कि। त्यो चाहिँ नि मैले विदेश आएपछि फिल गरेँ कि। यो फिल चाहिँ नि मैले मात्र होइन हरेक नेपालीहरूले फिल गर्छ होला यहाँ र। तर त्यही भएर त मैले यहाँको अब होइन मौसमहरू पनि नेपालको भन्दा डिफ्रेन्ट हुन्छ, त्यही भएर यो मौसममा यानि कि यहाँको क्लाइमेट कन्डिसनहरूमा सर्भाइभ गर्न पनि हल्का गाह्रो भएको कारणले उनीहरूलाई आएको महिना दिनमा होइन नेपालीहरू म्याक्सिमम् है बिमारी हुने गर्छन् क्या यहाँको क्लाइमेटको र नेपालको क्लाइमेटहरू नमिलेर, अनि बडी टेम्परेचर होइन उनीहरूको नमिलेर एक महिनाभित्र धेरै मान्छेहरू होइन काम गर्दा गर्दै बिमारी भएको धेरै देख्छु क्या मैले।
र यो नर्मल्ली हुन्छन् पनि, किनकि उस मिल्दैन नि त, टेम्परेचर यताउता मिल्दैन, त्यही भएर सर्भाइभ गर्न गाह्रो हुन्छ। तर एटलिस्ट पछि एक महिनापछि मान्छेहरूलाई सबै सहज हुँदो रहेछ क्या यहाँ। उनीहरू सर्भाइभ गर्न पनि सक्छन् र उनीहरूले मजाले आफूले आफ्नो लाइफ होइन कसरी कसरी बिताउने, कसरी चल्ने भनेर त्यो पनि सबै पाइलाहरू सिक्दो रहेछन् क्या। त्यही हो, विदेश आएर मलाई फाइदा भएको कुराहरू यही हो। म विदेश आएर होइन धेरैजनासँग घुलमिल हुन पाएँ र धेरैजनालाई बुझ्न पाएँ र धेरैजनाको मनहरू विचार्न पाएँ र सबैजनालाई होइन नजिकबाट निहारेर होइन छुट्टै दुनियाँबाट देख्न पाएँ। त्यही हो। पहिला म नेपालमै हुँदा होइन घरबाट बाहिर ननिक्लिने मान्छे अहिले देशैदेखिबाट बाहिर आउँदाखेरि धेरै चिज सिक्न पाएको छु। र मध्येमा होइन हामी नेपालीहरूले त्यही हो, अब सानोतिनो घरबार हुन्छ, ऋणै ऋणको भार हुन्छ, त्यही भएर बाहिर निक्लिनु पर्छ होइन। अनि दुःख त लाग्छ, तर नि के गर्नु, अब बाध्यताले नै हो साथीहरू, नेपालीहरू हामी पाप पर हुनुपर्ने, के गर्नु, देशको माया लाग्छ, त्योभन्दा नि बढी घरको आफन्त आफ्नै मान्छेको होइन, छिमेकीले कमाएन भने नि डाहा गर्छन्, कमाए पनि झन् त्योभन्दा बढी डाहा गर्छन्, के गर्नु, जिन्दगीमा कहाँ सुख छ र। तर त्यही हो लाइफ भनेको होइन, हाँसी खुसी बिताउनु पर्छ, कसैले कसैलाई डाँट्नु हुँदैन, एकले अर्कालाई सपोर्ट गर्नुपर्छ, लाइफमा अगाडि बढ्नुपर्छ, एकले अर्कालाई सपोर्ट गर्नुपर्छ। म यही भन्छु, अरूलाई पनि होइन सिकाउँछु र मैले सबै होइन जे गर्छु सबैको लागि राम्रै गर्नेछु भनेर म चाहिँ नि होइन जहिले त्यही सोच्छु क्या। त्यही भएर मैले कसैको बारेमा नराम्रो सोच पनि राख्दिनँ र कसैले मेरो बारेमा डाहा गर्छ भने गर्दै गरोस् भनेर म बाल पनि गर्दिनँ। र यस्तै हो संसारमा एकले अर्कालाई कुरा नकाटिकन कोहीले बस्न सक्दैनन्, खै किन नेपालीको बानी मात्रै यस्तो हो कि अरूको पनि त्यस्तै हो, एजुकेसनको कमीले हो कि होइन, जेसुकैले होस्, तर मान्छेहरू जे जस्तो भए पनि आफ्नै तरिकाले जिउनुपर्छ। त्यही हो,